लजालु र भावुक स्वभावकी सबिनालाई श्रीमानको साहस र समर्थनले जीवनलाई उज्यालो बनायो। उनीहरूको विवाह पश्चात बच्चा नहुँदाको पीडा पनि कम भएको छैन।
केही प्रब्लम नहुँदा पनि बसिरहेको थिएन कि कस्तो नहोला भन्ने पिर थियो। कस्तो उतादेखि नै रुँदै आउँथेँ क्या म हस्पिटलदेखि नै। हामीले दुईटी ठाउँमा चेक गरेका थियौँ।
जब चिकित्सकले सबिना गर्भवती भएको जानकारी दिनुभयो, उनीहरूले एक अर्कामा अङ्गालो हाल्दै हर्षका आँसु रोक्न सकेनन्।
उहाँ त एकदम सपोर्टिभ नै हुनुहुन्छ होइन। सायद उहाँ त्यति सपोर्टिभ नभइदिनु भएको भए पनि मलाई गाह्रो हुन्थ्यो। अनि कुरा गर्नुपर्दा डक्टर म्यामको कुरा गर्नुपर्दा चाहिँ सानुमा म्याम र रेनी म्याम हुनुहुन्थ्यो। अनि मेरो बिचमा हल्का ब्लिडिङ पनि भएको थियो 3 मन्थमा।
3 मन्थमा।
त्यो ब्लिडिङ हुँदाखेरि पनि म एकदम टेन्सनमा थिएँ कि उहाँ हुनुहुन्न थियो। अनि उहाँ बाहिर हुँदा नै एकदम, सायद मेरो 3 मन्थमा ब्लिडिङ भएको थियो कि त्यो ब्लिडिङले पनि कस्तो टेन्सन भएको थियो, म रातभरि सुत्न सकेको थिइनँ। सायद त्यो बेलामा सानुमा म्यामले सपोर्ट नगर्नु भएको भए पनि म आत्तिन्थेँ होला धेरै नै। एकदम उहाँ चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ। त्यही हो, धेरै खुसी छु म्याम देखेर। म्यामलाई र जुन यो क्रिएटर्स टिम पुरैलाई नै एकदम thank you भन्न चाहन्छु होइन। म एकदम लक्की ठान्छु, म त्यहाँ पुगेर एकदम खुसी छु कि मैले एकदम यस्तो प्यारो बच्चाहरू पाएँ।